अधिकृतज्यू, खोइ त तपाईँ आउनुभएको? झन् म 1 घन्टादेखि कुरेको कुरै छु। ल छिटो आउनु पर्यो। नमस्कार अधिकृतज्यू।
नमस्कार नमस्कार।
तपाईँलाई हाम्रो गाउँमा स्वागत छ।
ल नमस्कार।
फेरि नमस्कार।
अनि सचिवज्यू, अहिले यताउति काम कस्तो चल्दैछ? राम्रै चलिरहेको होला नि?
खै अधिकृतज्यू, हाम्रो गाउँमा एउटा राम्रो पुल र इनार बनाउने भनेर 5 करोड टेन्डर परेको, तर काम चाहिँ कस्तो छ मलाई थाहा छैन।
होइन, अहिलेसम्म तपाईँहरू के हेरेर बसिरहनु भएको छ? तुरुन्तै यहाँ वडा अध्यक्षलाई फोन लाउनुहोस्, अहिले हामी अनुगमन गइहाल्ने हो।
घन्टा राम्रो इनार छ यहाँ, त्यो आयो भने कम राम्रो हुन्छ त्यसले। ए नमस्कार अधिकृतज्यू, ल तपाईँलाई चाहिँ नयाँ नयाँ आउनुभएको छ हाम्रो गाउँमा होइन, स्वागत छ होइन तपाईँले, ल प्रगति गर्नु।
नमस्कार। लु वडा अध्यक्षज्यू, इनार कता हेर्न जाऊँ न त।
अनि के को इनार हेर्नु जाने? इनार त यही त हो त नि।
यो इनार हो त? यो भ्यागुता बस्ने कुवा हो कि इनार हो? यो 5-5 करोड कहाँ लानुभयो त्यत्रो?
तपाईँ कस्तो कुरो गर्नुभयो? कमाएर कहीँ 5 करोड भेटिन्छ कि मिहिनेत गर्नु पर्यो कि म जस्तो मान्छे सङ्गत गर्नु? खै खै म कहाँ खोज्छु, खै खै यहाँ चाहिँ 5 करोड हुन्छ नि एउटा, कि मिहिनेत गर्नु पर्यो कि म जस्तो मान्छे सङ्गत गर्नु पर्यो? कमाएर मैले भेटेँ 5 करोड हुन्छ नि एउटा।
होइन वडा अध्यक्षज्यू, तपाईँले कस्तो कुरा गर्नुभएको? यहाँ 5-5 करोडको टेन्डर परेको थियो, तपाईँले त्यहाँ 5,000 पनि लगानी गर्नुभएको छैन जस्तो छ, अनि बाँकी पैसा चाहिँ खल्तीमा हाल्नुभयो?
तपाईँले कस्तो कुरो गर्नु? यहाँ लगानी छैन भन्नु मिल्छ? यो ढुङ्गा देख्नुभयो, ढुङ्गा यो अमेरिकी राष्ट्रपतिबाट मगाएको, यो पानी मुनिको हिलो माटो देख्नुभयो तपाईँले? देख्नु भएको छ? यो चाइना छिमेकी देशबाट मगाएको, तपाईँले यसमा लगानी छैन भन्नु मिल्छ? के कुरो गर्नुभएको तपाईँले? यसमा कम्ती भने मेरो 3 करोड खर्च लागेको छ, तपाईँलाई थाहा छ?
भनेपछि तपाईँले यहाँ 3-3 करोडको खर्च गर्नुभएको छ।
बस
पक्की पुल पनि हेर्न जाउँ। आज म पक्की पुल पनि नजरअन्दाज गरेर जान्छु।
जाउँ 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 जानु जाउँ, आउनु यहाँ हेर्नुहोस् हेर्नुहोस्।
होइन वडा अध्यक्षज्यू, यो पक्की पुल हो कि काठको पुल हो? यसमा तपाईँले 2000 भन्दा लगानी पनि गर्नुभएको छैन।
यसमा 2000 मात्रै लागत लागेको छ भन्नुहुन्छ तपाईँ, यसमा मेरो व्यक्तिगत पैसा जस्तो लागेको छ, 2.5 करोडभन्दा उँभो लागेको छ यसमा। तपाईँले यसलाई कच्ची पुल भन्दै हुनुहुन्छ, पक्की पुल हो, पक्की पुल यो।
के अरे तपाईँ यसलाई पक्की पुल भन्दै हुनुहुन्छ? यो पक्की पुल हो? यो कच्ची पुल हो? यो कच्ची पुल।
के अरे अझै तपाईँ यसलाई कच्ची पुल भन्दै हुनुहुन्छ? यो तन्ती कहाँबाट ल्याएको तपाईँलाई थाहा छ? यो जापानबाट ल्याएको, जापानबाट। यो त्यहाँदेखि यहाँसम्म ल्याउँदा कति भाडा लाग्छ तपाईँले अन्दाज गर्नु सक्नुहुन्छ यसको?
अझ तपाईँ ठुल्ठुलो कुरा गर्दै हुनुहुन्छ। तपाईँ जस्तो देशद्रोहीले गर्दाखेरि आज हाम्रो देशमा विकास भएको छैन। तपाईँको यो टेन्डरको बिल म कदापि पास गर्न सक्दिनँ।
अधिकृतजी तातो रिस गर्नु हुँदैन क्या, तातो हामी भनेको मिलेर काम गर्नुपर्छ, सहकार्य गर्नुपर्छ है। यो टेन्डरमा परेको 1 करोड तपाईँको खातामा ल ड्याङ्गै ल, त्यसरी मिलौँ न हामी, अलि मिलेर काम गर्नुपर्छ क्या। तपाईँ तातो रिस एक्कासी आवेगमा नआउनु क्या है।
के भन्नुभयो तपाईँले? म घुस खाने जस्तो देख्नुभयो? म घुस खाँदा पनि खाँदिनँ र खान पनि दिन्न। घुस लिने र दिने देशका दुवै शत्रु हुन्, बुझ्नुभयो तपाईँले?
कमिलालाई घिउ खुवाएर बलियो बनाउनु भन्दा नपन्ने उल्टो टोक्नु पर्छ।
कसैको स्वार्थी घिउ खाएर मलाई बलियो हुनु छैन।
यो फोटो त उहाँको होइन त नि, उहाँको घर चाहिँ कहाँ हो नि फेरि?
ह्या, राजाको नि काहीँ घर हुन्छ? दरबार भन्नु न, दरबार।
ल दरबार रे, उहाँको दरबार चाहिँ कहाँ छ नि?
हो, नभएको भनेको त्यही एउटा दरबार र अर्को सिरपेच।
ह्या, मलाई यो केटासँग बिहा गर्न छैन।
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, मैले फोटो बनाएको पैसा फिर्ताले, तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्।
त्यो चाहिँ अब अधिकृतले मलाई धम्क्याउने, मलाई हात हाल्ने, वर्षौँदेखि राज गरेको मान्छेलाई मलाई त्यसले चिनेको छैन, मलाई धम्क्याउने त्यसलाई मैले जानेको छु।
हेत्तेरिका के बच्चा हो यो राति राति? हेत्तेरी।
अध्यक्षले फोन गरेछ, किन गरेछ राति राति? हेलो।
हेलो सिडो साहब, त्यो जब हिजो आउने अधिकृतले म माथि हातपात गर्यो अनि मेरो टेन्डरको बिल पनि पास गर्दैन त्यसले, त्यसलाई भोलि नै खारेज गर्नु पर्यो।
हेत्तेरिका वडा अध्यक्षज्यू, तपाईँ तात्तारिस नगर्नु नि यो राति राति। त्यो हिजोको चल्ला आजको फुल हो कि हाम्रो लागि? कस्तो कुरो बोल्नु नि, त्यसलाई त हातेको मैले सम्झिनु नि तपाईँले।
तपाईँले त्यसो भनेर हुन्छ? झन् तपाईँलाई त्यत्रो टेन्डर पर्नु साथ मलाई तपाईँको हातमा त्यत्रो त्यत्रो रकम राखिदिएको होइन मैले, अहिले आएर मलाई साथ नदिएर हुन्छ? त्यसलाई भोलि नै खारेज गर्नु पर्यो तपाईँले।
त्यो त मैले सब बुझेकै छु नि, मलाई थाहा छ नि तपाईँले मलाई कति गुन्डाउनु भएको छ भनेर त। ल ल ल, तपाईँको काम भोलि हुन्छ, यो राति राति धेरै नगराउनुहोस्, आरामले सुत्नुहोस् ल है। ल ल ल ल ल ल है त। हेत्तेरिका कति कराउँछ।
नमस्ते अधिकृतज्यू,
नमस्कार। अनि के कति काम ल्याउनु भयो?
तपाईँलाई माथिबाट चिठी आएको थियो
ठिक,
र म त यति कामको लागि मात्रै आएको थिएँ, गएँ।
हुन्छ। के चाहिँ आएको फेरि? प्यारो अधिकृतज्यू, तपाईँले यो ठाउँमा आएर धेरै राम्रो काम गर्नुभएको छ र अबदेखि यति धेरै दुःख गर्नु पर्दैन। आजैदेखि तपाईँको यो अधिकृत पदबाट तपाईँलाई हटाइएको छ। यो देशको लागि केही गर्छु भन्ने मान्छेको त अस्तित्वै नरहँदो रहेछ।
नमस्कार अधिकृतज्यू, तपाईँ साह्रै राम्रो मान्छे हो क्या। तपाईँ जस्तो मान्छे देशलाई चाहिन्छ, तर कुन देशलाई चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन। चिठी हातमै छ त, खुरखुर जाने। यस्ता मान्छेहरू हुन्छन्, वर्षौँदेखि राज गरेर आएको मान्छेलाई हातपात गर्ने।